सबै दाजुभाइ दिदीबहिनीहरूलाई प्रभु येशू ख्रीष्टको नाममा प्रेमी जय मसीह। श्री एन्टियोक प्रार्थना भवनदेखि अनि हाम्रो एलबेथेलका दाजुभाइ दिदीबहिनीहरूले पनि तपाईँहरूलाई जय मसीह भन्नुभएको छ। जय मसीह। सङ्गति गरिराख्ने घर चाहिँ मेरो लन्डन एन्टियोकमा हो। म चाहिँ यहाँ मेरो आफ्नो घरमा छुट्टी यसो भिजिटको लागि आएको थिएँ। यहाँ चाहिँ म एलबेथेल प्रार्थना भवनमा सङ्गति गर्छु। तपाईँहरूको अगाडि आइकन यसै गरी बोल्ने मौका परमेश्वरले दिनुभयो। अनि दाजु गोविन्दले पनि भाइ एक दिन त यसो हाम्रोतिर पनि भिजिट गरिदिनुहोस् न त भनेर भन्दाखेरि अब म त नभ्याउने अवस्थामै थिएँ। अनि मण्डलीको दाजुभाइहरूले पनि तपाईँ यतै हुनुपर्छ भनेर भन्थे। होइन, एउटा दाजुले यति साह्रो उ गर्नुभयो, कसो गरौँ त भनेर भन्दाखेरि चाहिँ हुन्छ, तपाईँले शनिबारभन्दा बिहिबार चाहिँ गइदिनुहोस् न त भनेर उहाँहरूले पनि यसो अनुमति दिनुभयो। यसकारण तपाईँहरूको अगाडि आइकन आज यसरी उभ्ने समय पाएँ। प्रभुलाई, हाम्रो मुक्तिदाता परमेश्वरलाई सर्वप्रथम धन्यवाद होस्। यसरी नयाँ घर बनेको मैले फोटोमा मात्रै देखिराखेको थिएँ, तर आज आइकन यहाँनिर प्रभुको घरमा उभिनु पाउँदा म बडो हर्षित अनि उल्लासित छु। प्रभुलाई यसमा पनि धन्यवाद होस्। होइन त जीवनको लागि तपाईँ हामी दौडधुप गरिराखेको छौँ। अब यो जीवन त कस्तो छ त, अब हामीले कतिले देखेको छौँ अनि कतिले हामी यसरी बुझिसकेको छौँ, त यसको लागि त वर्णन गर्नै पर्दैन होइन। त यहाँनिर हाम्रो जुन ब्रदर सिस्टर हुनुहुन्छ होइन, अब दाजुले भन्नुभयो हाम्रो यसरी टिका ब्रदरको नाममा यसरी घरायसी सङ्गति छ भाइ भनेर हुन्थ्यो। म त चिनेको पनि छुइनँ होला सायद भाइ, तपाईँको नाम चाहिँ मैले है दाजुबाट मैले सुन्नु पाएँ। भाइ टिका बहिनी परिवारहरूलाई परमेश्वरले बडो आशिष दिएका हुन्। दानियल 7 अध्यायमा आउनुहोस् त। 7को तपाईँहरूले पाउनुभयो भने 14 पदलाई पढिदिनुहोस् त।
अनि सबै मानिसहरू जाति र भाषाले उहाँको सेवा गरून् भनेर
जाति र भाषाहरूले उहाँको सेवा गरून्,
उहाँलाई प्रभुता,
उहाँ चाहिँ प्रभुत्व, महिमा,
महिमा र एउटा राज्य दिइयो।
एउटा राज्य दियो।
उहाँको प्रभुता चाहिँ
उहाँको प्रभुत्व चाहिँ
अनन्त प्रभुता हो, जो कहिल्यै टल्ने छैन,
अनन्त प्रभुत्व हो, जो कहिल्यै टल्ने छैन।
अनि उहाँको राज्य चाहिँ कहिल्यै नष्ट हुने छैन।
उहाँको राज्य चाहिँ कहिल्यै पनि नष्ट हुने छैन। यसकारण आज तपाईँ हामीले वचन पढिसकेपछि त हाम्रो यसरी निश्चयताको कुरोहरू त यति भए पनि हामीलाई यसरी थाहा भयो है। त परमेश्वरले चाहिँ एउटा आफ्नो राज्य दिनुको लागि तपाईँ हामीलाई तयारी गर्नुभएको छ होइन। त यो वचन पढ्यौँ। अब यसै गरी यूहन्ना को किताबमा आउनुहोस् त। यूहन्ना 6 अध्यायमा, यूहन्ना 6 अध्यायको 15 पदलाई कसैले पाउनुभयो भने पढिदिनुहोस् त।
यसकारण आफूलाई राजा बनाउनका निम्ति
यसकारण आफूलाई राजा बनाउनका निम्ति तिनीहरू आउन्
तिनीहरू आउन् र आफूलाई जबरजस्ती पक्रन लागेका छन् भन्ने कुरा
र आफूलाई जबरजस्ती पक्रन लागेका छन् भनेर
थाहा पाएर येशू एक्लै फेरि पहाडतिर जानुभयो।
थाहा पाएर येशू एक्लै फेरि पहाडतिर जानुभयो। यहाँनिर चाहिँ परमेश्वरले आफ्नो जीवनमा के छ त त्यो कुरोहरू चाहिँ जानिसक्नु भएको थियो। यसकारण संसारले के गर्छ भनिकन उहाँले चाहिँ त्यो कुरोहरूलाई छोडिकन गएका कुराहरू हामीले देख्छौँ। यसरी न्यायकर्ताको किताबमा आइदिनुहोस् त, 13 अध्यायमा। न्यायकर्ता 13 अध्यायको 5 पदलाई यदि पाउनुभयो भने पढिदिनुहोस्।
किनकि हेर, तिमी गर्भवती हुनेछौ
किनकि हेर, तिमी गर्भवती हुनेछौ र एउटा छोरा जन्माउनेछौ,
र एउटा छोरा जन्माउनेछौ, अनि उसको शिरमा कुनै छुरा नगरोस्,
उसको शिरमा कुनै छुरा नलगाउनु,
किनकि त्यो बालककालदेखि नै
किनकि त्यो बालककालदेखि नै
परमेश्वरका निम्ति नाजीर हुनेछ,
त्यो चाहिँ एउटा नाजरी हुनेछ
अनि उसले चाहिँ
र उसले चाहिँ
इजरायललाई पलिस्तीहरूको हातबाट छुटाउन थाल्नेछ।
उसले चाहिँ पलिस्तीहरूको हातबाट छुटाउनेछ भनेर भनिएको छ। यसकारण यहाँनिर एउटा कुरा के चाहिँ छ त भनेर भन्दाखेरि छुटकारा दिनेहरूको विषयमा यसरी यो कुराहरू छ। यसकारण आज हामीले परमेश्वरद्वारा छुटकारा पाएकोहरूले चाहिँ के गरिन्छ त अनि के हुन्छ भन्ने कुराहरू चाहिँ हामीले पढेका छौँ। परमेश्वरको काम गर्ने जनहरूले चाहिँ आज साँच्चै हो, तपाईँ हामीले जब जब यो कुरोहरूलाई हेर्छौँ दुःख अनि त्यहाँनिर कुनै यसरी शान्तिसहित चाहिँ प्रभुको सेवा चाहिँ कसैले पनि गरेको तपाईँ हामीले देखिँदैन। जति पनि प्रभुको सेवा गर्छु अनि प्रभुको इच्छा म पालना गर्छु भन्ने मान्छेहरूले चाहिँ जीवनमा दुःख अनि कष्टहरू, सङ्कष्टहरू, समस्याहरूलाई लिएर मात्रै हिँडेको तपाईँ हामीले देख्छौँ, होइन? त यो कुरोहरू तपाईँ हाम्रो जीवनमा प्रष्टै छ। अनि यो कुराहरू हुनुको लागि फेरि एउटा के देखिँदो रहेछ भने आफ्नो घर परिवार, यसरी आफ्नो नातादाताहरूले पनि त्यो कुरोहरूलाई चाहिँ हेरिराखेको हुँदो रहेछ। अनि त्यो कुरोहरू जब जब यसै गर्दै जान्छन्, जब जब त्यो कुरोहरू लिएर हिँड्छन् त उनीहरूलाई त्यो समस्या चाहिँ आउने रहेछ। यसले गर्दाखेरि प्रभुको यसरी काम गर्ने आज हामीले जनहरूलाई हेर्दाखेरि त्यहाँनिर कसैले पनि यसरी सुख अनि एकदमै आनन्दसहित सबै भरिपूर्वमा चाहिँ गरेको देख्दैन। त्यहाँनिर चाहिँ कतै न कतै कुनै न कुनै ठाउँमा उनीहरूलाई चाहिँ यसरी बाधा र समस्याले घेरेर विभिन्न किसिमको यसरी कुरोहरूलाई लिएर यसरी हिँडिराखेको तपाईँ हामीले देख्छौँ। यसकारण तपाईँ हामी विश्वासी जीवनलाई यसरी त्यहाँनिर चाहिँ के हुँदैन, कहिले पनि तपाईँ हामीले चाहिँ अब यो गर्छु भनेर हामीले त्यो कुरोहरूलाई चाहिँ पुरा गर्नु नसकिने रहेछ। तर त्यो पुरा गर्नुको लागि चाहिँ तपाईँ हामीलाई दाहिने बायाँबाट एउटा सहयोग अनि मद्दत चाहिँ चाहिने रहेछ, होइन? त यहाँनिर आज यसरी एउटा नाजरीको कुराहरू गऱ्यौँ भने है, शमूएलले पनि यस्तै कुरोहरूलाई लिएर उनले प्रभुको सेवा गरेको देख्छौँ। अनि सिम्सोनले पनि यस्तै कुराहरू गरेर देख्छौँ। अनि प्रभु येशू ख्रीष्ट स्वयं आफैले पनि आफ्नो घरमा हुँदाखेरि उनले पनि विभिन्न किसिमको यस्तै समस्याहरूलाई लिएर आफ्नै नाता, आफ्नै दाजुभाइ, आफ्नै घरानादेखि नै उहाँलाई पनि के भयो त यसै समस्याले अनि बाधाहरूले अनि मान्छेहरूको यसै चेपले गर्दाखेरि उहाँले चाहिँ आफ्नो के गर्नु पर्यो त छुट्टिएर जानु पर्यो। यसकारण आज तपाईँ हामीले हेर्दछौँ, आज मोसाको जीवनमा पनि यस्तै नै भएको देख्छौँ, होइन? के भन्छ अरे उसको जीवनमा पनि तपाईँ हामीले यस्तै देख्छौँ, होइन? याकुबको जीवनमा पनि। यसले गर्दाखेरि प्रभुको सेवा गर्नेहरूले पछि गएर चाहिँ उनीहरूले प्रभुको सेवा चाहिँ गरिनेकै हुन्छ। तर पनि पहिलो सुरुवातमा चाहिँ आज यसै बडो दुःख र अनि समस्याको कुरोहरूलाई नै तपाईँ हामीले चाहिँ लिएर हिँड्नुपर्ने रहेछ भन्ने कुराहरू चाहिँ देखिन्छ, होइन? अनि यो सिम्सोनको एउटा के छ भने आज यसै गरी बाबुआमाले यति साह्रो प्रभुको सेवा गरिराखेको दिन्छन्, होइन? त यो परिवारले प्रभुको निम्ति यसरी भविष्यवाणीद्वारा नै यो कुराहरू भएको थियो। यसकारण आज तपाईँ हाम्रो जीवनमा पनि आज कस्तो कस्तो देखिन्छ त भनेर भन्दाखेरि चाहिँ आज सपनाहरूद्वारा अनि हाम्रो यसरी जो सहयोगी साथीहरू हामी साथमा बस्नेहरूले यसरी उनीहरूले भन्छन्। तर आज तपाईँ हामीले यो कुरोहरूलाई नसुन्दा अनि यो कुरोहरूलाई चाहिँ हामीले ख्याल नराख्दाखेरि आज हामी चाहिँ यसरी एक समयमा लड्ने अवस्थामा पनि पुग्ने रहेछौँ, होइन? त यो कुरोले गर्दा आज लडिहालेँ भने पनि अब म खत्तम भएन भनेर तपाईँ हामीले चाहिँ के गर्नु होइन, निराश चाहिँ हुनु नहुने रहेछ। यो चाहिँ तपाईँ हामीले बुझ्नु पर्यो। किनभने आज हाम्रो जीवनमा आज कष्ट आएन भने तपाईँ हामी प्रभुमा खारिँदै खारिँदैनौँ, होइन? हामीलाई समस्या आएन भने हामीले कसैको काम नै गर्न सकिँदैन। जब समस्या आउँछ अनि मात्रै तपाईँ हामीले चाहिँ काम गर्नु सुरु गरिन्छ। हामी लड्दै लडेनौँ भने अब उठेर हिँड्ने हाम्रो तागत नै हुँदैन। यसकारण हामी चाहिँ लड्यौँ भने पनि अब म चाहिँ उठ्छु भनेर उठेर हिँड्ने कामहरू चाहिँ गर्नुपर्दो रहेछ। यसले गर्दाखेरि यहाँनिर यो न्यायकर्ता 5:13-5 चाहिँ भन्दछ, होइन? त यहाँनिर चाहिँ एउटा नाजरीको विषयमा भनिएको छ। यसकारण परमेश्वरले आज आफ्नो काम गर्ने जनहरूलाई चाहिँ सुरुमै चुनेको हुन्छ, सुरुमै बोलाइएको हुन्छ। तर त्यसलाई चाहिँ तपाईँ हामीले वास्ता नगर्दाखेरि, त्यसलाई चाहिँ विवश गरेर पठाउँदाखेरि अब हामी चाहिँ लड्नुपर्छ। बाबुआमाले यति साह्रो होइन त छोराको निम्ति जो कुराहरू भनिएको थियो उनीहरूले पालना गर्यो। यसकारण मण्डली घरमा तपाईँ हामीले चाहिँ के त भनेर भन्दा एउटा वचनको पालना गर्ने, परमेश्वरको आज्ञा मान्ने, उहाँले तपाईँ हामीलाई जो कुराहरू भन्छ त्यो कुराहरू गर्ने, होइन? त एउटा पल्टन घरमा पनि यो भनिन्छ यसै गरी के अरे हुकुम मान्नु, खुट्टा तान्नु, है? हुकुम चाहिँ मानेर हिँड्ने अनि खुट्टा तानेर बस्ने। यसकारण त्योभन्दा अरू गऱ्यो भने चाहिँ यसरी त्यहाँनिर चाहिँ अब सजाय आइहाल्छ। यसकारण प्रभुले पनि भन्नुभयो आज हुकुम मान्ने, परमेश्वरको वचन पालन गर्ने, उहाँको वचन सुनेर हिँड्ने। यसकारण तपाईँ हामीले वचन पाइराखेको हुन्छौँ, तर त्यो वचनलाई चाहिँ पर सारेर हामीले हिँड्दाखेरि चाहिँ अब के भएको हुन्छ, अब हामी चाहिँ कमजोर हुँदै यसरी ढल्दै ढल्दै गएर संसार अनि शरीरको कुरोहरूमा लगेर हामी चाहिँ ढलिहाल्छौँ। जब त्यो ढलिसकेपछि अब हाम्रो दाहिने बायाँ छैनन् भने अब हामी चाहिँ बगेर गइहाल्छौँ, कोरिन्थीको किताबले भन्छ। यसकारण तपाईँ हामी चाहिँ बिस्तारै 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 यसरी ढल्दै अनि बग्दै गइसकेपछि अब त्यसलाई उठाउनु चाहिँ गाह्रो पर्छ। एउटा बुङ्गै गरेर ढलेर गएको पर्खाल उठाउनु सजिलो पर्छ, तर त्यो डगेर गएको पर्खाललाई चाहिँ न भत्काउनु न त्यसलाई अब उठाएर उचाल्नु सकिन्छ, हामीले केही पनि गर्न सकेनौँ। यसकारण लड्नु भनेको चाहिँ उठ्नु हो, तर डग्नु भनेको चाहिँ के त, त्यसलाई बनाएर पनि बनाउनु नसक्ने अनि त्यसलाई उचालेर पनि उचाल्नु नसक्ने, यसरी त्यो चाहिँ आफ्नो ठाउँमा बस्छ, तर त्यसले केही काम गर्दैन। यसकारण तपाईँ हाम्रो जीवन पनि यस्तो छ। आज तपाईँ हाम्रो जीवन पनि अब म विश्वासी त हुँ, हगि, म विश्वासी त हुँ, तर पनि मैले चाहिँ अब त्यसलाई के गर्दिनँ, त्यो वचनअनुसार म छुइनँ अनि त्यो आज्ञा पालना गर्दिनँ, म वचन सुन्दिनँ, सङ्गति मात्रै आयो त के भयो, समयको मात्रै बर्बाद भयो, हैन, समयको मात्रै बर्बाद भयो। अनि तपाईँ हाम्रोमा चाहिँ अब फल लाग्ने कुराहरू होइन, तर हामी चाहिँ एउटा चिसो भएर बस्छौँ। अनि त्यो चिसो भएर बस्दाखेरि त्यसलाई कसैले पनि छुन चाहँदैन। तातो भए मान्छेले छुन चाहन्छ, चिसो भए त्यसलाई केही बनाउन चाहन्छ, तर एउटा सधैँ नै एउटै जीवनमा भएर हिँड्यो भने त्यसलाई चाहिँ कसैले पनि चलाउँदैन। यसकारण दाजुभाइ दिदीबहिनीहरू, हाम्रो जीवनमा चाहिँ आज कि तातो कि चिसो भएर तपाईँ हामी हिँड्यौँ भने त्यसलाई के भन्छ, तर मनतातो भएर तपाईँ हामी एक नासमा हिँड्यौँ भने परमेश्वरको घरको लागि चाहिँ तपाईँ हामी योग्य छैनौँ। किनभने त्यसले चाहिँ एउटा रोपिएको जो मकै थारा हुन्छ नि, त्यसको मात्रै गुण आउँछ, त्यसको चाहिँ त्यो चाहिँ लगेर फालिदिने मात्रै, तर त्यसलाई खाने त्यसलाई चलाउने समय चाहिँ आउँदै आउँदैन। यसकारण तपाईँ हाम्रो जीवनमा हो कि त यो एउटा थारा मकैको जस्तो विश्वास चाहिँ तपाईँ हाम्रो व्यर्थ हो। यसै कारण प्रभुले पनि भन्नुभयो, यदि तिमी न तातो न चिसो भएको भए केही हुन्थ्यो, तर त मन तातो भएको खण्डमा म तँलाई चाहिँ के गरिदिन्थेँ, थुकिदिन्छु भनेर भन्नुहुन्छ नि प्रभुले। यसकारण आज तपाईँ हामीले चाहिँ त्यो एकदमै बिचमा बसेर काम गर्नु चाहिँ प्रभुको लागि तपाईँ हामी योग्य छैनौँ। यसकारण प्रभुले चाहिँ तपाईँ हामीलाई चाहनुहुन्छ, बरु चिसो भयो भने अब त्यो केही काम लाग्छ, अनि त्यो तातो भयो भने केही काम लाग्छ। प्रभुले त्यसलाई चाहिँ चलाउनु नै हुन्छ। एक बार यो सिम्सोनको कुराहरूलाई हेर्नुभयो भने उनी परमेश्वरको कामको लागि चाहिँ तयारी भएका थिए, होइन? किनभने परमेश्वरले नै चाहिँ उनलाई चाहिँ यस्तो यस्तो गर्नु भनिकन यहाँनिर यो कुराहरू तलतिर पढ्दै जानुभयो भने आज उनलाई चाहिँ बनिनुभन्दा पहिले नै प्रभुले चाहिँ एउटा नाजरी हुन्छ भनेर भनिएको थियो के। यसकारण आज तपाईँ हामी कस्तो अवस्थामा कहाँनिर हामी बनियौँ, तर तपाईँ हामी किन बनियौँ त भनेर भन्दाखेरि चाहिँ आज परमेश्वरले तपाईँ हामीलाई चाहिँ उहाँको सेवा गर्नुको लागि तयारी गर्नुभएको हो। यसकारण तपाईँ हामीलाई आज मण्डलीमा आइकन सेवा गर्नु भनेको चाहिँ आज स्वर्गीय कुरोहरूको लागि हो। यसकारण उहाँले चाहिँ यी कुरोहरू चाहिँ तिमीहरूले गर्नु भनिकन उहाँले यो कुरोहरूलाई चाहिँ के गर्नुभएको छ, आज्ञा गर्नुभएको छ। मेरै आफ्नो जीवनमा म भन्छु, अघि मैले प्रभु येशू मसीहलाई नपाएको भए अघि म यसरी प्रभुको सेवा गर्ने अनि यसरी हिँड्ने मेरो जीवन पनि हुने थिएन होला। किनभने मेरो जीवन चाहिँ एउटा लापरवाही हुन्थ्यो। आज कसैको कुरो सुन्ने थिइनँ, कसैको डर मान्ने थिइनँ। आज मैले कसैको डर मानिनँ भने पनि प्रभु येशूको चाहिँ मैले डर मान्दछु। उहाँले चाहिँ मलाई जुन दिन जुन समयमा मैले प्रभु येशूलाई विश्वास गरेँ त्यो दिन चाहिँ प्रभु येशू ख्रीष्ट बाहेक त अरू कुनै चिज नै रहेनछ, यो संसारको कुरोहरू त मेरो लागि त व्यर्थै रहेछ भनेर चाहिँ मैले त्यो कुरोहरूलाई सोचेँ। यसकारण प्रभुले जुन त्यो कुराहरू बोल्नुभयो त्यो दिनको वचनलाई म कहिले पनि बिर्सिँदिनँ।
मलाई चाहिँ उहाँले जुन तरिकाले जसरी चुनेर छानेर ल्याउनु भयो, मेरो आफ्नो घरको सबैभन्दा अन्तिम विश्वास गर्ने मान्छे म नै हुँ। अनि मलाई कसैले पनि त्यहाँनिर न बाउले न आमाले हगि न यसरी दाजुभाइहरूले नै भने हगि, दाजुले चाहिँ भन्नुहुन्छ परमेश्वर एउटै छ, यसकारण यो एउटा परमेश्वरलाई चाहिँ विश्वास गर्नुपर्छ भाइ भनेर चाहिँ भन्नुहुन्थ्यो। मेरो दाइ चाहिँ नवीन सुनवार हो। उहाँले चाहिँ आज पूर्व पश्चिम उत्तर दक्षिण हगि विभिन्न किसिम विभिन्न गाउँमा आफ्नो टोलमा सबैभन्दा उहाँ चाहिँ एउटा यसरी विश्वासमा चाहिँ गनिनु भएको मान्छे हो। तापनि उहाँ चाहिँ आज मिसनतिर हुनुहुन्छ। यसकारण सबै मेरो दाजुभाइ दिदीबहिनीहरू मिसनतिर सङ्गति गर्नुहुन्छ, तर म मात्रै आज यहाँ आइकन प्रभुको सेवा गर्नु पाएको छु। यसकारण म प्रभुलाई धन्यवाद दिन्छु, किनभने यो मेरो जीवनमा जुन तरिकाले जो जसरी काम गर्नुभयो त्यो कुरोहरूलाई चाहिँ म सधैँ प्रभुलाई हेरी अनि त्यो वचनलाई चाहिँ म मानेर हिँड्ने म चाहिँ एउटा मान्छे बन्नु चाहन्छु, होइन। यसले गर्दाखेरि मैले चाहिँ प्रभुलाई विशेष धन्यवाद दिन्छु। जुन दिन जुन समयमा मैले विश्वास गरेँ त्यो दिनको समयलाई म कहिले पनि भुल्दिनँ, होइन। त उहाँले मलाई जुन तरिकाले जस्तो अवस्थामा ल्याउनु भयो अब त्यो दिनलाई मैले कहिले पनि भुल्ने मेरो होइन। यसै कारण मेरो दुःखमा सुखमा मान्छेले मलाई जेसुकै भन्नु, तर म प्रभुको सेवा चाहिँ जसरी भने पनि, चाहे 2 घन्टा होस् चाहे 3 घन्टा होस् चाहे 1 घन्टा होस्, पुगेर जसरी भने पनि म प्रभुको समय पाउँदाखेरि चाहिँ मेरो हिँड्ने एउटा अठोट छ। यसकारण अरूले मलाई नजा भन्नु, तर मेरो समय छ भने म जान्छु, अरूले नगर भन्ला म गर्छु। किन? प्रभुको वचनले भन्नु, जो कुरोहरू तैँले सुनिस् त्यो कुरोहरूलाई चाहिँ पक्रिराख भनेर भन्नुभयो नि। यसकारण आज वचन पक्रेर बस्नु भनेको चाहिँ प्रभुलाई पक्रेर बस्नु हो। यसकारण आज मान्छेले भन्छ कि आज तेरो परमेश्वर कहाँ छ देखा न भन्छ, देखाउने कसरी, होइन? किनभने उहाँ अदृश्य हुनुहुन्छ, उहाँ अन्तर्यामी सर्वव्यापी परमेश्वर हुनुहुन्छ। संसारको वल्लो छेउ सबै देख्ने अनि मान्छेको हृदयकोलाई बुझ्ने परमेश्वर उहाँ हुनुहुन्छ। अनि उहाँ चाहिँ एउटा के हुनुहुन्छ, मान्छेले गरेको कुरोहरूलाई देखाइदिने सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। यसले गर्दाखेरि यो सर्वशक्तिमान परमेश्वरलाई तपाईँ हामीले देख्न सक्यौँ। यसैले गर्दाखेरि यहाँनिर भन्छ मृत्युको दिनसम्म त त्यो मान्छे चाहिँ के हुनुपर्छ अरे, नाजरी। यसकारण आज सिम्सोनको जीवन तपाईँ हामीले त्यो हेरेर गयौँ भने समय खान्छ हो कि, त्यो कुरोहरूलाई तपाईँ हामीले नहेरौँ। तर पनि उनले प्रभु येशू ख्रीष्टको निम्ति चाहिँ चुनिएको जन चाहिँ रछन् भन्ने कुराहरू चाहिँ हामीले यहाँनिर देखिन्छ। किनभने गर्भदेखि नै उनलाई चाहिँ मृत्युसम्म आज नाजरीको रूपमा परमेश्वरले चाहिँ एउटा अगमवक्ताको साथमा गएर यो कुरोहरूलाई चाहिँ बताइएको कुराहरू देखिन्छ। यसकारण दाजुभाइ दिदीबहिनीहरू हो कि हामीमा पनि यस्तै वचनहरू आइराखेको हुन्छ, तर हामीले वास्ता गरिँदैन, वास्ता गरिँदैन। यसैले गर्दा तपाईँ हामीले चाहिँ प्रभुमा भइकन यो वचनहरूलाई चाहिँ वास्ता गरेर रहनुपर्छ। पहिलो सामुएल 1:11 पदलाई पढिदिनुहोस् त। सामुएलको जीवनमा पनि यही कुराहरू गरिएको छ।
अनि उनले एक भाकल गरे
उनले भाकल गरी
र भने, हे सेनाहरूका परमप्रभु,
र भनी, सेनाहरूका परमप्रभु,
यदि तपाईँले साँच्चै नै आफ्नी दासीको दुःख हेरेर
यदि तपाईँले साँच्चै आफ्नी दासीको
मलाई सम्झनुहुन्छ
दुःख हेरेर मलाई सम्झनुहुन्छ,
र तपाईँकी दासीलाई भुल्नुहुन्न,
तपाईँको दासीलाई भुल्नुहुन्न,
तर तपाईँकी दासीलाई एउटा छोरा दिनुभयो भने
तपाईँले एउटा दासीलाई एउटा छोरा दिनुभयो भने
म उसलाई उसको सारा जीवनभरि नै परमप्रभुलाई दिनेछु
उसको सारा जीवनभरि नै परमप्रभुलाई दिनेछु।
र उसको शिरमा छुरा लाग्ने छैन।
यसको शिरमा चाहिँ कहिले पनि के अरे छुरा लाग्दैन भनिकन भनिएको छ। यसकारण यो छुराले चाहिँ के देखाउँछ त भनेर भन्दा तपाईँ हाम्रो जीवनमा भएका कुराहरूलाई हैन, त यो जीवनमा भएको कुरोहरूलाई तपाईँ हामीले हेऱ्यौँ भने नि एउटा मोसाको कुराहरू आउँछ हैन। मोसाले जब परमेश्वरको घरमा अब उनी जन्मिनु पर्ने थियो है, तर उनी चाहिँ आज कसको घरमा गएर जन्मिनु भयो? एउटा यसरी घरानामा जन्मियो। किनभने उनी चाहिँ एउटा परमेश्वरको अगुवाईमा हिँड्ने मान्छे थिए नि त हैन। त्यो मान्छे अब उनी चाहिँ मारिनुपर्ने अवस्थामा त त्यो सानो बालककालमै नै थियो, तर उनलाई चाहिँ परमेश्वरले चाहिँ चुनेको खण्डमा के हजुर हो, त्यो परमेश्वरले चाहिँ मोसालाई चाहिँ अब मिश्र देशदेखि चाहिँ अब त्यत्रो 6 लाख मानिसहरूलाई अगुवाई गरेर ल्याउनु पर्ने उनलाई चाहिँ एउटा परमेश्वरले चुन्नु भएको थियो। अनि त्यो चुन्दाखेरि चाहिँ परमेश्वरले एउटा यसरी घराना, यसरी नर्मल घरानामा लगेर मोसाको जन्म भयो। तर मोसाको जन्म हुँदाखेरि उनले त्यहाँनिर यसरी जिउने समय थिएन। 3 महिनासम्म मात्रै आफ्नो बाबुको घरमा यसरी आमाको घर साथमा रहे। तर त्यसको बादमा उनी त गएर नील नदीमा यसरी जानु पर्यो। अनि त्यहाँबाट फेरि निक्लिनु पर्यो, होइन? निक्लेर आउँदाखेरि आज उनी राजाको घरमा पुगे, होइन? एउटा रानीको छोरा कहलिन पुगे। अनि उनी 20 वर्ष, के अरे 40 वर्षसम्म चाहिँ राजदरबारमा है उनलाई सबै कुराहरूको भरपुर, सबै कुरोहरूको यसरी परिपन्द थियो, ज्ञान बुद्धिहरू, हजुर, तालिमहरू, होइन, उहाँलाई गर्नुपर्ने सबै कुराहरू प्रशस्त थियो। तर पनि मोसा जब 40 वर्ष भए नि, तर त्यो कुरोहरूलाई भन्दा आफ्नो जातिहरूलाई हेर्न सुरु गरे। यसकारण मेरो यसरी दाजुभाइहरूले, मेरो जातिहरूले चाहिँ यति साह्रो दुःख अनि यति साह्रो कष्ट भोगिराखेको छ, तर म चाहिँ भने एउटा राजाको दरबारमा आएर बस्नुभन्दा त मेरो त्यो दुःखको दाजुभाइहरूलाई चाहिँ मैले गएर हेर्नुपर्छ भनिकन उनले त्यो सोच गरेर जब उनी बाहिर निक्ले नि हजुर, जब बाहिर निक्लिँदाखेरि चाहिँ के भयो त, अब आफ्नै दाजुभाइ, आफ्नै गोत्रहरू त्यहाँ थियो। अनि उनले चाहिँ भने अब यो मेरो भाइलाई चाहिँ छुटाउनुपर्छ। किन उनले चाहिँ भनेको थियो आफ्नो भाइलाई छुटाउने उहाँको विचार थियो। यसकारण आज तपाईँ हामीले कसैलाई केही गरेर म छुटाउँछु, म गर्छु भन्ने हामीलाई एउटा उत्साह आउँछ, तर तपाईँ हामीले छुटाउन सकिँदैन। तर मोसाले चाहिँ छुटाउने प्रयास गरे है। त दाजुभाइ एउटा मिश्री र एउटा दाजुभाइ लड्दाखेरि के गरे त, उनीहरूलाई छुटाउने प्रयास गर्दा हिर्काउँदा त मरिहाल्यो नि है। मरेपछि त ठिक अब दाजुभाइ नै हो, यसरी दाजुभाइ भएर मिलेर गाडेर राख्दा त कसले थाहा पाउँछ र, कसैले पनि थाहा पाउँदैन, ठिकै छ। उनीहरूले जमिन खनेर पुरपार गरेर चाहिँ हिँडे। अनि भोलिपल्ट फेरि मोसा त्यसै गरी नै बाहिरतिर त्यो समयहरूलाई निहालेर जाँदाखेरि अब के भयो त, फेरि पनि आफ्नै हिजो त एउटा मिश्री र एउटा के अरे यसै गरी यहुदी लडिराखेका थिए, तर भोलिपल्ट जाँदा त आफ्नै दाजुभाइ है, आफ्नै दाजुभाइ लड्दाखेरि त सोझै मोसाले भन्यो, तिमीहरू किन यस्तो आफ्नै दाजुभाइ लड्छौ, किन लड्छौ भनेर भन्दा त अब त्यो पहिलोको दिन लड्नेले त चिनिहाले त मोसा यही हो, यसकारण तँ चाहिँ कसले हाम्रो यसरी न्याय गर्ने अधिकारी बनायो, हिजोको जस्तो सम्झिस्, हिजोको जस्तो मिश्रीलाई मारे जस्तै सम्झिस् भनेर भन्दा त मोसाकोमा ठुलो चोट पर्छ दाजुभाइ है दिदीबहिनीहरू। यसकारण तपाईँ हाम्रो जीवनमा चोट पर्छ, तर त्यतिखेर अब हामीले के गर्नुपर्छ, अब म के गर्नुपर्छ, निर्णय हुन्छ क्या हजुर। जब तपाईँ हामीले त्यो निर्णय आउँछ त्यतिखेर चाहिँ त्यो बाटो लिनुपर्छ। यसकारण मोसा अब राजदरबारमा बस्यो भने उनलाई चाहिँ ठुलो अपगाल दोष आउने भएको कारण अब म यो राजभवन छोड्नुपर्छ, म जानुपर्छ भनिकन उनी त्यहाँबाट निक्ले होइन। निक्लेर जाँदाखेरि अब उनलाई सुख थिएन, उनलाई विभिन्न किसिमको दर्दहरू, विभिन्न किसिमको यसरी घटी कमीहरू, कति खानु, कति लाउनु, कति हिँड्नुमा, सुत्नुमा कति गाह्रो कठिन थियो होला। त उनी एउटा आफ्नो नाताकोमा गए, उनी उजाड स्थानमा एउटा भेडा गोठालाको लागि 40 वर्ष दुःख गर्नुभयो। यसकारण तपाईँ हाम्रो जीवनमा पनि यस्तो कति दुःख गर्नुपर्छ है, कस्तो कस्तो अवस्थामा। म एउटा कुराहरू सम्झन्छु जहिले पनि भेडा गोठालाहरूको जीवनमा अर्थात् वस्तु गोठालाको जीवनमा न घाम हुन्छ, न पानी हुन्छ, न हुरी हुन्छ, न यसरी त्यहाँ बतास भनिन्छ। आज कठिनमा भए, जाडो गर्मी जस्तै अवस्थामा भए पनि तिनीहरूलाई चाहिँ पालन पोषण गर्नै पर्छ। भेडा गोठाला गर्नेहरूको एउटा जीवन जब यसरी लेकमा यसरी उनीहरू जान्छन्, एउटै ओढ्ने एउटै ओछ्याउने चिज हुन्छ उनीहरूको। रात उनीहरूले त्यस्तो कठिनमा, आज तपाईँ हामी एउटा घरमा बसेर कतिवटा सिरोकहरू ओढ्छौँ है, तर त्यो लेकमा, त्यो हिउँ पर्ने ठाउँमा है उनीहरू एउटा राडी जुन चाहिँ त्यही भेडाइको ऊनबाट बनेको हुन्छ, उनीहरूको चाहिँ त्यो डन्डल अहिलेको समयमा है तिनीहरूको कति चाहिँ तातो हुन्छ, कसरी तिनीहरूले त्यो रात गुजार्छ। यसकारण दुःखको समय चाहिँ मोसाले उजाड स्थानमा गरे। यसकारण उनले त्यो सबै दुःखहरू पुरा गरिसकेपछि उनलाई के भनियो, पोथ्राबाट परमेश्वरले चाहिँ आवाज दिनुभयो। पोथ्रा जल्छ तर कहिले सकिँदैन, न निप्छ बलेको बलै गर्छ। उनले चाहिँ यो दृश्य के हो त भनेर जब उनी अघि सर्दाखेरि चाहिँ आज उनलाई आवाज आउँछ, मोशा मोशा भनिकन है। तिनपल्ट आवाज आइसकेपछि प्रभु भनिकन उनले भन्छन्। यसकारण यो ठाउँ चाहिँ पवित्र छ, यसकारण तेरो जुत्ता खोल, पवित्र छ यो ठाउँ, यसकारण यो तेरो जुत्ता खोल भनिकन भन्दाखेरि उनले प्रभुलाई दण्डवत गरे। यसकारण तपाईँ हाम्रो जीवनमा हगि जब जब परमेश्वर बोल्नुहुन्छ तपाईँ हामी उहाँको आज्ञाकारी हुन्छ। मोशाले त्यतिखेर भनेन, जुत्ता म खोल्दिनँ, किन त्यस्तो उजाड स्थानमा गएर बस्दाखेरि उनको लागि त्यो जुत्ता खोल्दिनँ भन्नुपर्ने हो नि त, उनीहरूलाई के को आवश्यक थियो होइन? उनले जीवन जिराखेका थिए, तर पनि उनी आज्ञाकारी भए। उनले तत्काल जुत्ता खोले। जब जुत्ता खोलिकन भन्दाखेरि अब उनलाई चाहिँ अब त चाहिँ अब मैले भनेको ठाउँ जानुपर्छ। उत्पत्ति 28:20 पदलाई पढिदिनुहोस् त।
अनि याकूबले यसो भन्दै एउटा भाकल गरे,
याकुबले यसो भन्दै भाकल गरे,
परमेश्वर मेरो साथमा रहनुभयो
परमेश्वर मेरो सामु खडा रहनुभयो,
र म गइरहेको यस बाटोमा मेरो रक्षा गर्नुभयो भने
मेरो गइराखेको बाटोमा चाहिँ तपाईँले रक्षा गर्नुभयो भने
अनि मलाई खानका निम्ति रोटी
मलाई खानाका निम्ति रोटी,
र लाउनका निम्ति वस्त्र दिनुभयो भने
लाउनका निम्ति वस्त्र दिनुभयो भने
र म मेरा बाबुको घरमा कुशलतापूर्वक फर्केर आएँ भने
मेरो बाबुको घरमा कुशलता साथ फर्केर आएँ भने
परमप्रभु मेरा परमेश्वर हुनुहुनेछ।
मेरा परमेश्वर हुनुहुनेछ। यसकारण आज तपाईँ हाम्रो यात्रामा, तपाईँ हाम्रो काममा, तपाईँ हाम्रो बन्द व्यापारमा, सबै कुरोहरूमा उहाँले चाहिँ सहायता गर्नुहुन्छ। यसकारण यी सबै कुरोहरूमा तपाईँले मलाई सहायता गर्नुभयो भने चाहिँ म यस ठाउँमा आइकन म वेदी बनाउने छु। तपाईँ हामीले परमेश्वरको सेवा गर्न चाहेको छौँ, प्रभुलाई तपाईँ हामीले खुसी तुल्याउन चाहेको छौँ, तर पनि तपाईँ हामी चाहिँ वचनदेखि बाहिर, आज्ञादेखि तपाईँ हामी बाहिर हामी भएर हिँड्यौँ भने उहाँले यो कुरो पुरा गर्नुहुन्न। जब यसरी याकुबले यी कुराहरू भाकल गरे तब उनी त्यो ठाउँमा आइकन प्रभुको एउटा वेदी आखिरीमा बनाउनुहुन्छ। यसकारण तपाईँ हाम्रो जीवनमा एक दिन न एक दिन कुनै न कुनै समयमा तपाईँ हाम्रो साथमा प्रभुले काम गर्नुहुन्छ। तर के गरेर तपाईँ हामी चाहिँ प्रभुको वचनमा, प्रभुको आज्ञामा तपाईँ हामी हिँडिराखेको छौँ भने त्यो कुरोहरूले चाहिँ तपाईँ हामीलाई जीवनमा पुऱ्याउँछ। अनि त्यो कुरोहरूले चाहिँ तपाईँ हामीलाई सधैँ के गर्छ, उहाँको योग्य छोरा अनि छोरी बनाउँछ। अनि तपाईँ हाम्रो जीवनमा चाहिँ अब त्यहाँनिर एउटा हाँसी अनि खुसी आनन्दको जीवनहरू हुन्छ। यसकारण आज हामीले गवाही दिनुभन्दा बाहिरबाट चाहिँ एउटा गवाही आउनु राम्रो हो। मेरो यसरी एउटा जीवनमा यो एउटा घटित मेरो आफ्नो पल्टनमा चाहिँ म अब विश्वास गरेको चाहिँ अघि 1985 जुलाई 6 तारिक हो है। त त्यो समयमा मैले विश्वास गरेँ प्रभु मसीहलाई, हैन। विश्वास गर्दै गर्दै गएँ है। पल्टन घरमा अब यसरी क्रिस्चियन भनेको अर्थात् प्रभु यीशु ख्रीष्टलाई विश्वास गर्नेहरूलाई चाहिँ बहुतै खेदो गर्छ है। तपाईँहरूले देख्नु जान्नुहुन्छ यसरी पल्टनमा यसरी हाम्रो पूर्वमा हुनुहुन्छ बर्णवास दाई, उहाँ हुनुहुन्थ्यो एउटा दाई। अनि त्यहाँनिरको ठुल्ठुलो अफसरहरूले के भन्थ्यो भने, अनि त्यो अफसरहरूले त्यो फलानाकोमा जालास्, त्यो फलानाकोमा गइस् भने त खाली खुट्टा घर जानुपर्छ भनेर भन्थ्यो। अनि अब म त अब विश्वास गरिहालेको छु होइन, त उनीहरूले चाहिँ हर हप्ता हर दिन चाहिँ उनीहरूले लेक्चर गर्थ्यो। अनि लेक्चर गर्दा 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 पछि अब समय आयो। समय आउँदाखेरि पल्टन घरमा चाहिँ के हुन्छ भने अब आफ्नो स्तरको खानाहरू हुन्छ। सिनियर एनसिएस भन्छ, 3टा फिता लगाउने, अनि यसरी त्योभन्दा मुनिको चाहिँ एउटा बार हुन्छ, अनि मेस हुन्छ। अनि त्यहाँनिर खानु जाँदाखेरि अनि त्यस्तै गर्दै गर्दै जाँदाखेरि पार्टीहरूमा है अब खानु पिउनु पर्ने चिजहरू नखाने, अनि जो अब उनीहरूको यस्तो पार्टीहरू हुन्छ, पार्टीहरूमा अब उनीहरूले चाहिँ त्यो रगत मिसाएको चिजहरू के केहरू खाने है। तर म चाहिँ भन्ने म नखाने, बाइबलको वचनले जब पाइन्छ भने त्यो कुरो चाहिँ नगर्ने। अनि एक दिन त अब यसरी सुँगुर ल्याउने, बाख्रा काट्ने होइन, कुखुरा काट्ने, उनीहरूले चाहिँ रगत खाने। अनि मैले चाहिँ अब उनीहरूलाई मैले केही पनि नभन्ने। अनि पछि पछि चाहिँ उनीहरूले बुझेछ, अनि त्यो नखाँदा त किन खाँदैनस् भनेर, म त यो त खाँदिनँ, किन यो खानु चाहिँ अर्काको प्राण खानु हो, यसकारण बाइबलको वचन भन्छ यो चाहिँ खान्न भनेर मैले भने। अनि भन्दाखेरि चाहिँ त्यहाँदेखि उनीहरूले चाहिँ के गर्यो त, यो मान्छे चाहिँ आज ठिक चाहिँ यही मान्छेलाई देखिन्छ, किनभने अरूहरूले त खाइ पनि राखेको छन्, गरी पनि राखेको छन्, उनीहरू त नाम मात्रै छ, तर यसले चाहिँ खाँदैन। अनि त्यहाँदेखि अर्को पालि उनीहरूले चाहिँ त्यो सुँगुर ल्याएर काट्दा, त्यो बाख्रा ल्याएर काट्दाखेरि चाहिँ रगत थापेर उनीहरूले चाहिँ पकाएर खाने। तर उनीहरूले चाहिँ के भन्थ्यो, यो फलानाले चाहिँ खाँदैन, यसलाई चाहिँ बेग्लै पकाइदियो, होइन। यसकारण मैले दिइनँ नि गवाही, मैले त किन, म चाहिँ खाँदिनँ यो रगत, किन यो चाहिँ प्राण हो, यो प्राणलाई म खाँदिनँ, बाइबलको वचनले भन्छ भनेर उनलाई चाहिँ मैले जत लगाइदिएँ क्या। त्यति भनिसकेपछि उनीहरूलाई चाहिँ यो पार्टीमा आए पनि यसले खाँदैन, यसले यो जुन नपिउने कुराहरू पनि पिउँदैन, यसकारण यो चाहिँ ठिक छ, अब यसलाई चाहिँ बेग्लै बनाइदिन्छ। यसकारण तपाईँ हामी संसारको कुरोहरूदेखि चाहिँ छुटिनुपर्छ। यसकारण मोसा पनि संसारको कुरो के अरे राजदरबारदेखि छुटिनु पर्दाखेरि होइन, उनलाई उनको विचार त के थियो त, यो चाहिँ सुख थिएन नि त, दुःख थियो। यसकारण सुखबाट तपाईँ हामी छुटिनु भनेको चाहिँ अब अनन्तको कुराहरू हो। यसकारण मोसाले त्यो सुखलाई हेरेर बसेन, तर दुःखको कुरोहरूलाई हेरेर हिँड्यो। यसकारण उनी 40 वर्ष चाहिँ आज उजाड स्थानमा बस्नु पर्यो। 40 वर्ष चाहिँ अब जनहरूलाई अगुवाई गरेर हिँड्नु पर्यो। 120 वर्षसम्म उनले चाहिँ आफ्नो जीवन चाहिँ प्रभुमा के गरे त बिताउनु भयो नि। यसकारण चुनिएको मान्छेहरू चाहिँ यो आखिरी दिनसम्मै अब यसरी यो कुराहरू देखिन्छ होइन। यसले गर्दाखेरि जीवन चाहिँ तपाईँ हाम्रो परमेश्वरमा छ। यसकारण त्यो जीवनको गवाही चाहिँ आज हामीले होइन, तर बाहिरको मान्छेले दिएको चाहिँ सत्य हुन्छ। यसकारण तपाईँ हामीले चाहिँ सर्वप्रथम विश्वासीको चाहिँ म भन्छु जीवन गवाही चाहिँ बनाउनुपर्छ। जीवन गवाही बनाइसकेपछि अब पछि हामीले आनन्द साथ प्रभुको सेवा गर्न सकिन्छ होइन। यसले गर्दाखेरि तपाईँ हामीले यो कुरोहरूलाई चाहिँ यहाँनिर देखिएको छ होइन। यसले गर्दाखेरि आज याकुबले पनि यही भाकल गरे होइन, उनी पनि एउटा प्रभुको सेवा गर्ने मोसालाई देख्छौँ। अनि यो जति पनि चाहिँ प्रभुको सेवा गर्ने जनहरू हेर्दाखेरि उनीहरू चाहिँ एकदमै अलगिएको जीवन संसारको कुरोहरूदेखि। यसै कारण परमेश्वरले पनि यो कुरोहरूलाई चाहिँ यसै भन्नुभयो के होइन त। यूहन्ना यसै 6 यसरी 15 पदलाई पढिदिनुहोस् त। त त्यहाँनिर चाहिँ परमेश्वरले यो कुरोहरूलाई इन्कार गरेको कुराहरू तपाईँ हामीले देखिन्छ होइन। त यो नाजरीको जीवनमा चाहिँ यसरी परमेश्वरमा चाहिँ अर्पितको कुराहरू तपाईँ हामीले देख्दछौँ। यूहन्ना 6 15 पदलाई पढिदिनुहोस् त।
यसकारण आफूलाई राजा बनाउनका निम्ति उनीहरू आउन र आफूलाई जबर्जस्ती पक्रन लागेका छन् भन्ने कुरा थाहा पाएर येशू एक्लै फेरि पहाडतिर जानुभयो।
यसरी यहाँनिर चाहिँ प्रभु येशू ख्रीष्टलाई हेर्नुहोस्। अब प्रभु येशू ख्रीष्टलाई अब यहाँनिर चाहिँ प्रभु येशू ख्रीष्टले चाहिँ जब आएर उहाँको काम गर्नुभयो नि, उहाँको काम गर्नु हुँदाखेरि चाहिँ अचम्म अचम्मको कुराहरू देखे। त प्रभु येशू ख्रीष्टले चाहिँ जब यो कुरोहरू गर्दै जाँदाखेरि मान्छेहरूले चाहिँ भने अब उहाँबाट चाहिँ हामीले सबै कुरोहरू पाइँदो रहेछ, यसकारण यही मान्छेलाई चाहिँ हामीले राजा बनाउनुपर्छ भनेर के दाजुभाइ दिदीबहिनीहरू, यो मान्छेलाई चाहिँ अब राजा बनाउनुपर्छ भनेर उनीहरूले चाहिँ पक्रन खोजे। पक्रन खोज्दाखेरि प्रभु येशूले थाहा पाउनुभयो, यसकारण यो संसारको कुरोहरूमा म यसरी अघि बढेँ भने त मेरो आत्मिक कुरोहरू चाहिँ मैले के गर्छु, हराउँछु। अनि यो मेरो यो कुरो संसारको हुँदै होइन, यो मेरो कुरोहरू चाहिँ कहाँको हो, माथिको। यसकारण आज तपाईँ हामीले माथिको र तलको कुराहरू हेर्दाखेरि धेरै अन्तर देखिन्छ। मुनिको कुरोहरूले चाहिँ तपाईँ हामीलाई तिनवटा कुरोहरूले बाधा दिन्छ, शरीरले, संसारले अनि शैतानले। यो तिनवटा कुरोहरूले चाहिँ तपाईँ हामीलाई दिन प्रतिदिन बाधा दिइराखेको हुन्छ। यो चाहिँ उँधोको कुराहरू हो। तपाईँहरूले एउटा कुरा त्यो सुन्नुभएको छ, पढेको हुनुहुन्छ। आज गिद्धले चाहिँ आज उँभोतिर हेर्दैन अरे, जहिले पनि उसले चाहिँ मुनि के मुनि, अनि जहाँनिर चाहिँ सिनो छ त्यहाँनिर चाहिँ के हुन्छ अरे, गिद्धहरू जान्छन् भन्छ नि। यसकारण माथिको कुरोहरूले चाहिँ अब सधैँ माथि हेरिन्छ भने तलको कुरोहरूले चाहिँ सधैँ तलको कुरो, जुन चाहिँ बिग्रेको सडेको कुरोहरूलाई चाहिँ तपाईँ हामीले हेरिराखेको हुन्छौँ क्या। मुनि बिग्रेको सडेको कुरोहरूलाई मात्रै तपाईँ हामी हेरेर गइराखेको हुन्छौँ, अनि माथिको कुरोहरू त तपाईँ हामीले भुलिहाल्छौँ।
यसकारण प्रभु येशू ख्रीष्टले पनि के यहाँनिर चाहिँ उनीहरू प्रभु येशू ख्रीष्टको काम, उहाँको गरेको चाहिँ सामर्थ्यका चिन्ह चमत्कार कुराहरू देख्दाखेरि चाहिँ उनीहरूले के भने, अहो अब यही मान्छेलाई चाहिँ अब हामीले राजा बनाउनुपर्छ, किनभने यिनले त बोलेको पनि पुग्छ, यिनीले गरेको काम पनि ठिक छ, यसकारण यिनलाई चाहिँ अब हामी राजा बनाउनुपर्छ भनेर उनीहरू तयारी भए के। तयारी हुँदाखेरि चाहिँ प्रभु येशू ख्रीष्ट त्यहाँदेखि चाहिँ के भन्नुभयो, निक्लिनु भयो, हैन। यहाँनिर भन्छ मानिसहरूले चाहिँ राजा बनाउनका निम्ति तिनीहरू आउन् भनेर चाहिँ उनीहरूले चाहिँ भनिसकेका थिए। यसकारण उहाँ संसारको राजा हुनुहुन्छ र? प्रभु येशू ख्रीष्ट संसारको राजा होइन, उहाँ चाहिँ राजाहरूको पनि राजा अनि स्वर्ग र पृथ्वीको महाराजा। वचनले त यो पो भन्छ त, महाराजा। उहाँ चाहिँ आज महाराजा। मान्छेलाई चाहिँ एउटा ठाउँको राजा बनाउनु मान्छेले चाहेका थिए। यसकारण मान्छेको दिमागले चाहिँ हेर्नु सानो कुरोलाई मात्रै हेर्छ के, सानो कुरोलाई मात्रै हेर्छ, त्यो ठुलो कुरोहरूलाई चाहिँ देख्नु सक्दैन। त्यो देख्नु नसक्दाखेरि प्रभु येशू ख्रीष्टलाई चाहिँ आज एउटा प्रान्तको राजा बनाउनु मान्छेहरूले चाहे, तर प्रभुले चाहिँ त्यो कुरोहरूलाई के गर्नुभयो, अब यिनीहरूको कुराहरू मैले सुन्नु हुँदैन, यसकारण निक्लेर प्रभु येशू ख्रीष्टले हिँडिदिनु भयो। यसकारण आज तपाईँ हामी पनि संसारको, शरीरको, शैतानको कुरोहरूबाट चाहिँ तपाईँ हामी छुटकारा पाएको हुनुपर्छ। हामी चाहिँ अलगिएको जीवन हुनुपर्छ। अनि जब तपाईँ हामी अलगी छौँ तब तपाईँ हामीले चाहिँ आफ्नो प्रतिज्ञा गरेको कुरोहरूलाई पुरा गर्न सकिन्छ, होइन? कोही पनि के हामी स्वर्ग नजानुको लागि यहाँ यो गरेका हौँ र सबै हामी जान्छौँ भनेर हो नि, होइन र? के हो, कसो हो दाजुभाइ दिदीबहिनीहरू? हो नि, हामी सबै माथि जाउँला भनेर अनि एक दिन इनाम पाउँला भनेर हामीले दुःख सहिराखेको छौँ नि। यसकारण यो दुःख तपाईँ हामीले यहाँनिर हामीले यो चाहिँ व्यर्थै गरे होइन, तर मैले चाहिँ यो प्रभुमा गरिराखेको छु। हामी चाहिँ अझै साहस गर्नुपर्छ। जति जति तपाईँ हामी सतावट आउँछ उति उति तपाईँ हामी पाएको हुन्छौँ के, उति तपाईँ हामी बलियो हुन्छौँ। जस्तै समस्या जस्तै जे आए पनि प्रभुको वचनलाई चाहिँ तपाईँ हामी अगाडि सार्छौँ। डरायौँ भने चाहिँ प्रभुको वचनलाई चाहिँ हामी पछाडि राख्छौँ। ए यसले त के पो सोध्छ कि नभन्नुको परो हो भनेर हामी पछाडि राख्न सुरु गर्छौँ, है। तर प्रभुको वचन जब बलियो हुन्छ अगाडि अगाडि उसले बोल्नुभन्दा पहिल्यै अगाडि वचनहरू गइराखेको हुन्छ अनि त्यो मान्छे पनि हार खान्छ। यिनीहरूलाई जतिसुकै जे गर्दा पनि हुँदैन। मेरो घरमा मेरो पल्टनमा एकपल्ट यस्तो भयो। म त्यतिखेर के अरे फ्यामिली लिएर गएको थिएँ। झन्डै 7-8 महिना मात्रै मेरो फ्यामिली टुर हुँदै थियो। अनि क्रिस्चियन जतिहरूलाई चाहिँ घर पठाउने भइहाले है। पठाउने हुँदाखेरि मेरो यसरी जो क्याप्टन भन्छन् एउटा कम्पनीको टोआइसी, त उनले मलाई बोलाए। अनि उनको साथमा म गएँ। जाँदाखेरि चाहिँ अब के भन्नु पर्यो भनेर भन्दाखेरि त क्रिस्चियन होस् भनेर भन्यो। हुँ साहब भनेर भन्दै, किन म हुँ नि त होइन, मैले होइन होइन भन्नुहुन्छ। अनि हुँ साहब भनेर भन्दै, अनि तेरोमा को को छ तेरो साथीहरू, ल त्यो तँसँग सङ्गति गर्ने भनेर उसले नाम लेख्नु सुरु गर्यो। अब नाम थाहा पाएको जति त सबै भन्नु पऱ्यो नि त होइन, आफ्नो पल्टनमा जो जो छन् नाम पनि दियो। अनि तैँले कहाँ विश्वास गरिस् भनेर, म त यहीँ विश्वास गरेको साहब भनेर भन्दै, लिम्बू हो फेरि हो है, लिम्बू हो। अनि तैँले अरूलाई पनि सुनाउँछस् भनेर भने क्या। अब अरूलाई त कसरी सुनाउनु र साहब, तर कुरा गर्दाखेरि विश्वास गरिहाल्यो भने त अनि मैले त के गर्नु र, त क्रिस्चियनहरूको तिमीहरूको यस्तै व्यवहार हुन्छ, हँ? त्यसले गर्दाखेरि अब तिमीहरूको यस्तो ढिटले अब तिमीहरू चाहिँ घर जानुपर्छ भनेर भन्छ। अब 6-7 महिना फ्यामिली टुर, 2.5 वर्षको टुर हो है, 8-9 महिनामा अब त्यस्तो भन्दाखेरि अब के गर्ने, अनि घर जानु तयारी छस् भनेर भन्यो, छु साहब भनेर भन्यो, के भन्नु त होइन, छु साहब भनेर भन्यो। अबको हप्ता दिनभित्र हेभिकेट ठोक्ने भनेर भन्छ। अब के भन्नु होइन, अब हेभिटेट ठोक्ने भन्छ। अनि यो कुरा मेरो श्रीमतीले पनि भनेको छु, भनिनँ किन, अब मलाई भनेको कुरो होइन। अनि त्यसको बादमा अब कुरा गर्दै गर्दै गयो त पछि परमेश्वरको जनहरूलाई उहाँले कहिले पनि शर्ममा पार्नुहुन्न है। अनि जब त्यो मान्छे के अरे त्यस्तो कुरोहरू चल्यो, पछि त त्यही कुरो गर्नेहरूको टाउकोमा चाहिँ ह्याम्बर बजारिएछ। उनीहरूले चाहिँ क्रिस्चियन जतिलाई घर पठाउने हगि, अनि उनीहरूले चाहिँ पल्टन घरमा कोही पनि क्रिस्चियन नराख्ने, उनीहरूको दाउ त्यो रहेछ। अनि पल्टनमा चाहिँ अब त्यो गोराहरू हुन्छ नि त, गोराहरू चाहिँ अब फेरि क्रिस्चियन, अनि गोराहरूकोमा पुगिसकेपछि अच्छा ठिक छ साहब, तपाईँको पल्टनमा गोर्खालीहरूमा अब यो क्रिस्चियन नहुनु हुँदो रहेछ, ठिकै हो तपाईँहरूको नियम, अब म पनि क्रिस्चियन हुँ, यसकारण तपाईँले मलाई पहिला पठाउनुहोस् अनि त्यसको बादमा यो केटाहरूलाई पठाउनुहोस् भनेर भन्दाखेरि त अब तिनीहरूको टाउकोमा ह्यामर आएपछि त भोग्लुक्कै भएछ है। अनि त्यहाँबाट चुप है। तर उनीहरूले गर्नुपर्ने काम चाहिँ के के गर्यो, जो जो चाहिँ त्यो सङ्गतिमा गएका थिए उनीहरूलाई चाहिँ एक्स्ट्रा ड्युटीहरू चार्जहरू गरेर उनीहरूलाई माफ चाहिँ गर्यो, घर पठाउनु उनीहरूको दया चलेन क्या। यसकारण परमेश्वरको जन छोराछोरीहरूलाई चाहिँ कहिले पनि शर्ममा बनाउनुहुन्न। यसकारण आज जति खेदो गर्छन् उति तपाईँ हामीले प्रचार गर्न पाइन्छ। अब त्यो क्याप्टनहरूलाई पनि मैले परमेश्वरको वचन त सुनाएँ नि त, साहब मैले गरेको कुरोहरू तपाईँलाई राम्रो लाग्दाखेरि के तपाईँले विश्वास गर्नुहुन्न, अब मलाई सुनाइस्, तेरो यस्तै भयो जा भनेर धम्काएर पठायो, जा भनेर हुन्छ साहब सोलर गरेर गएँ है। यसकारण परमेश्वरको जनलाई चाहिँ कहिले पनि शर्ममा बनाउनुहुन्न के, परमेश्वरले चाहिँ माथि नै राख्नुहुन्छ। मैले यो दुईवटा कुरा तपाईँहरूलाई भने नि, एउटा चाहिँ खानेकुरोहरूमा अनि एउटा चाहिँ एउटा क्याप्टनको अफिसमा गएर उहाँलाई मैले गरेको कुरो तपाईँलाई राम्रो लाग्यो भने के साहब तपाईँ विश्वास गर्नुहुन्न भनेर भन्दाखेरि मलाई पनि तैँले सिकाउँछस् भनेर भन्यो है। यसले गर्दाखेरि बोल्नु चाहिँ डराउनु हुँदैन, परमेश्वरले तपाईँ हामीलाई चाहिँ के गर्नुहुन्छ, त्यो बोल्ने बोलिदिनुहुन्छ नि। यसले गर्दाखेरि मलाई न उनले पठाउनु सक्यो, मेरो आफ्नो टुर पुरा गरेर म पेन्सन लिएर आएँ। तपाईँ हामी आज कति कुराहरू यसरी गऱ्यौँ, परमेश्वरले है आशिष दिएका हुन्। अब जो जति पनि यसरी यो भाइ टिका बहिनी से परिवारहरूलाई परमेश्वरले बडो आशिष दिएका हुन्। नानीहरूको जो परिवारमा है परमेश्वरले आशिष दिएका हुन्। अब जो जति पनि यसरी यो श्री लुका यसै गरी 19:9 पदलाई पढिदिनुहोस् त। हामी यो केही वचनहरू हेरिकन अब हामी अन्त्य गर्छौँ। लुका 9:19:9 पदलाई त्यहाँनिर चाहिँ के भनिएको छ भने आज घरमा उद्धार आएको छ भनेर भन्छ।
अनि येशूले तिनलाई भन्नुभयो,
येशूले तिनलाई भन्नुभयो,
आज यस घरमा मुक्ति आएको,
यस घरमा मुक्ति आएको छ,
किनकि यिनी पनि अब्राहमका छोरा हुन्।
किनकि यिनी पनि अब्राहमका छोरा हुन्। यसकारण आज हामी अब्राहमको छोरा भनिनु, प्रभु येशू ख्रीष्टको छोरा भनिनु हामी एउटै हो है। यसकारण यो भाइ बहिनीको घरमा प्रभु येशूको वचन पुरा भयो। प्रेरित 16:31 वचनले भन्छ, पहिला तिमीले मुक्ति पाऊ, विश्वास गर, अनि त्यसको बादमा तिम्रो परिवारले उद्धार र मुक्ति पाउनेछ भनेर पनि भनिएको छ। यसकारण भाइले अर्थात् बहिनीले विश्वास गर्नुभयो, त्यही कुराद्वारा उहाँहरूको घर परिवारमा पनि मुक्तिको कुराहरू आयो अनि यो कुराहरू परमेश्वरको वचनमा पुरा भएको छ हैन। त गन्ती 6 सेगरी उसमा आउनुहोस् त, 6:23 पदलाई पढिदिनुहोस् त। जसरी आज त्यहाँनिर हारुनलाई आशिष दिएको छ, त्यसै गरी नै यी भाइ बहिनीहरूलाई यसरी यो घरमा आशिष दिएको होस्। गन्ती 6:23 पदलाई।
हारून र उनका छोराहरूलाई यसो भन, यस प्रकारले तिमीहरूले इजरायलीहरूलाई आशीर्वाद देऊ।
यसकारण हजुर
तिनीहरूलाई यसो भन, परमप्रभुले तिमीलाई आशिष दिउन् र तिमीलाई रक्षा गरून्।
भाइ बहिनीको परिवारमा, उहाँको परिवारमा अनि जति पनि परमेश्वरले प्रशस्त आशिष दिएका हुन् हैन। जसरी हारुनलाई परमेश्वरले आशिष दिनुभयो, त्यसै गरी नै यी घर परिवारहरूलाई पनि बडो आशिष दिएका हुन्। अब हामी अन्तिम पद पढिकन बन्द गर्छौँ है त। के अरे श्री दानियलको 7:14 पदलाई पढिदिनुहोस् त। यो पद पढिकन अब तपाईँ हामीले यसै बन्द गरौँ।
अनि सबै मानिसहरू,
अनि सबै मानिसहरू
जातिहरू
हजुर
र भाषाहरूले उहाँको सेवा गरून्।
जाति भाषाहरूले उहाँको सेवा गरून्,
उहाँलाई प्रभुता, महिमा र एउटा राज्य दिइयो।
उहाँको प्रभुत्व महिमा एउटा राज्य दियो। यसकारण तपाईँ हामीलाई आज परमेश्वरले निश्चय यो राज्य दिनुभएको छ।
उहाँको प्रभुता चाहिँ अनन्त प्रभुता हो,
यो चाहिँ अनन्तको प्रभुत्व,
जो कहिले टल्ने छैन।
यो कहिले पनि टल्ने छैन।
अनि उहाँको राज्य
अनि उहाँको राज्य चाहिँ कहिले पनि नष्ट हुने छैन। यसकारण परमेश्वरले तपाईँ हामीलाई यो नटल्ने अनि नष्ट हुने राज्य दिनुभएको छ। यसै कारण यो कुराहरूद्वारा तपाईँ हामी नै अब आफू आफै नै स्थिर रहौँ। जो वचनमा कतै भुल गल्ती भए यसै परमेश्वरले अनि तपाईँहरूले पनि क्षमा गर्नुहोस्। जयमसिह।